नेकपा एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले पहिलो चरण अन्तर्गत आगामी मङ्सिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि 32वटा जिल्लामा सिट बाँडफाँडको टुङ्गो लगाएको छ। वाम गठबन्धनको पार्टी एकता संयोजन समितिको बैठकले पहिलो चरणमा 32 जिल्लाका प्रतिनिधि सभातर्फ 37 निर्वाचन क्षेत्रमध्ये एमाले 21 र माओवादी केन्द्रले 14 सिट लिने गरी क्षेत्र तय गरेको हो। दुई क्षेत्रमा टुङ्गो लागेको छैन। यस्तै प्रदेशसभामा एमाले 41 र माओवादी केन्द्रले 33 सिट पाएको छ।
क्षेत्रमध्ये 21वटा एमाले र 14वटा माओवादी केन्द्रले लड्ने गरिकन चाहिँ त्यो चाहिँ तय भएको छ होइन। त्यस्तै प्रदेशको पनि हामीले 41 र 33 मोटामोटी त्यो ढङ्गले तय गरेका छौँ।
सिट बाँडफाँडपछि आजै उम्मेद्वारको नाम तय गर्न एमाले स्थायी समिति बैठक उपाध्यक्ष वामदेव गौतमको निवास भैँसीपाटीमा बसिरहेको छ। यस्तै माओवादी केन्द्रले पनि आजै नाम टुङ्गो लगाउन आन्तरिक छलफल गरिरहेको छ। प्रदेश र प्रतिनिधि सभा चुनावमा तालमेल गर्ने र त्यसपछि पार्टी एकता गर्न समझदारी गरेको एमाले र माओवादी केन्द्रले मङ्सिर 21 गते हुने दोस्रो चरण निर्वाचनका लागि पनि क्षेत्र र उम्मेद्वार तय गर्न गृहकार्य गरिरहेका छन्। दुई दलबीच चुनावी तालमेलका लागि 60 र 40% भागबण्डा गर्ने र त्यसका लागि 2070 सालको संविधान सभा र 74को स्थानीय चुनावमा दलले पाएको मतको आधारमा निर्वाचन क्षेत्र बाँड्ने सहमति भएको थियो। आगामी मङ्सिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचनका लागि अधिकांश दलहरूले उम्मेद्वार छनौट अन्तिम चरणमा पुर्याएका छन्। पहिलो चरणको निर्वाचन हुने हिमाली र उच्च पहाडी 32 जिल्लामा प्रमुख दल नेकपा एमाले, नेपाली कंग्रेस र माओवादी केन्द्रबाट प्रभावशाली नेताहरू चुनावी मैदानमा उत्रिँदैछन्। प्रदेश नम्बर 1 का 7वटा जिल्लाहरूमध्ये नेकपा एमालेका सचिव योगेश भट्टराई ताप्लेजुङ र शेरधन राई पाँचथरबाट उम्मेद्वार बन्नुहुनेछ। यस्तै नेपाली कंग्रेसका बलबहादुर केसी सोलुखुम्बुबाट उम्मेद्वार बन्नुहुनेछ। यस्तै 3 नम्बर प्रदेशका 6वटा जिल्लामध्ये नेपाली कंग्रेसका नेता रामशरण महत र अर्जुन नरसिंह केसी नुवाकोटबाट उम्मेद्वार बन्नुभएको छ। यस्तै नेकपा एमालेका महेन्द्र बहादुर पाण्डे पनि नुवाकोटबाटै चुनावी मैदानमा हुनुहुन्छ। यस्तै माओवादी केन्द्रका नेता अग्नि सापकोटा सिन्धुपाल्चोकबाट चुनाव लड्दै हुनुहुन्छ। 4 नम्बर प्रदेशका 6वटा जिल्लामध्ये माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ गोर्खाबाट, देव गुरुङ लमजुङबाट उम्मेद्वार बन्नुहुनेछ। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराई पनि गोर्खाबाटै चुनावी मैदानमा उत्रिने तयारीमा हुनुहुन्छ। यस्तै एमालेका सचिव पृथ्वी सुब्बा गुरुङ लमजुङबाट प्रतिनिधि सभा निर्वाचनमा उठ्दै हुनुहुन्छ। यस्तै कंग्रेसका चेनकाजी श्रेष्ठ गोर्खा र टेकबहादुर गुरुङ मनाङबाट उम्मेद्वार बन्नुहुनेछ। 5 नम्बर प्रदेशमा निर्वाचन हुने दुई जिल्लामध्ये माओवादी केन्द्रका नेता वर्षमान पुन रोल्पाबाट उम्मेद्वार बन्दै हुनुहुन्छ। प्रदेश नम्बर 6 का 7 जिल्लामध्ये नेपाली कंग्रेसका जीवनबहादुर शाही हुम्लाबाट उम्मेद्वार बन्नुहुनेछ। माओवादी केन्द्रबाट शक्तिबहादुर बस्नेत उम्मेद्वार बन्दै हुनुहुन्छ। यस्तै राप्रपा र संघीय समाजवादी फोरम लगायतका दलले पनि उम्मेद्वारको टुङ्गो लगाउँदैछन्।